बुवा चाहिँ कहाँ जानुभयो नि आमा?
बुवा त त्यस्तै बैरागिया थियो के अरे, बा केही खोज्न पो गए कि।
यस्तो रमाइलो हुनुहुन्छ, उमेरमा कतिको रमाइलो हुनुहुन्थ्यो? गीत सित गाउने, नाच्ने, यस्तोमा कतिको?
त्यही त भने त, यस्तो जमाना र त्यस्तो म जन्मिया भए त अहिले के तिमीहरूलाई त मैले के लात मार्न्थेँ के।
के चुरोट रे? देउराली चुरोट।
देउराली चुरोट।
देउराली चुरोट र कक्करले
फसायो। दुईटा नखाम, एउटा अलि पछि खाम्ला, एउटा अहिले खाम भन्नुभयो।
हजुर।
त्यहाँबाट उहाँले सल्काउनु भयो। उहाँको जुठो खाएपछि उहाँले के भन्नुभयो भन्दाखेरि, आजबाट मेरो जुठो खायौ, अब त अर्काकी भन्न पाइन्न भन्नुभयो।
ओहो।
ओहो, मलाई डर लाग्यो, के मरेर खाएँ त यो टोक्याउ जुठो मैले। अहिलेकाले मोबाइलले टिकटकले फसाउँछ नि, चुरोटले फसाइदियो।
हजुर। है तेरिका। आमा नमस्कार है।
नमस्कार बाबु।
अस्ति अलि बुढी बुढी देखिनुहुन्थ्यो, अहिले त तरुनी हुनुभएछ आमा।
त्यही गीत गाएबाट 1 किलो घिउ खाएँ बाबु, कुरा गरेबाट त्यही भएर अलि मोटा छु।
1 किलो घिउ खानुभयो?
बुढाले पनि राम्रो मान्न लाग्नुभएछ।
हजुर। त्यो गीत गाएदेखि?
अँ, त्यो गीत गाएदेखि के।
पहिले झगडा पर्थ्यो?
अँ, राति झपक्क निद पनि लाग्छ।
पहिले निन्द्रा लाग्दैन थियो आमा?
लाग्दैन थियो, बिरह थियो बाबु पहिला अलि।
बिरह थियो।
त्यही दिनबाट अलि सन्तोष भयो।
सन्तोष भयो। बुवाले के भन्नुभयो त्यो भिडियो हेरेर?
हो, तेरा घरा छोराछोरीले नहेरे पनि बाहिर तेरा यति राम्रा छोराछोरी रहेछन्, तँलाई कहाँबाट आइकन कस्तो फोटो खिचेर लग्या। अनि बड्डी अब त म तँलाई हेला गर्दिनँ, जसले पनि वृद्धाश्रममा लग्थ्यो भने तँलाई त कलाकारमा लग्छन्, अब तँलाई पाल्ने भए, तँलाई त म हेला अब गर्दै गर्दिनँ भनेका छन्।
हो?
अँ।
पहिले चाहिँ झगडा हुन्थ्यो?
पहिला त पिटापिट हुन्थ्यो बाबु, के गर्नु। अहिले त यति माया बस्यो भन्ने कुरा थाहै छैन।
ओहो।
घनिष्ठ बस्यो कि।
घनिष्ठ हुनुभयो।
आ त भैँसी किनी पनि ल्याइहाल्यौँ, घरै घिउ खाने।
अझै मोटाउनुहुन्छ त्यसो भए? ओहो। अनि वर्षले कति वर्ष पुग्नुभयो आमा?
म त 60 वर्ष बाबु।
60 वर्ष?
हजुर।
60 वर्षको उमेरमा पनि तपाईँको जोस त एकदम युवा अवस्थाको जस्तो छ।
अब दे बाबु, किन हो अब जोस जाँगर बढेकै छ के अरे, एक्लै भएर त होला। केही नहुनेको दैव हुन्छ के अरे भन्छन् नि।
हजुर।
हो, त्यो भगवान्ले पनि साथ दिएका होलान् के।
ए, अहिले चाहिँ बुवा चाहिँ कहाँ जानुभयो नि आमा?
बुवा त त्यस्तै बैरागिया थियो के अरे, बा केही खोज्न पो गए कि काले बा जस्ता के हुन्छ त मनमा। एका त टाढा टाढाबाट छोराछोरी आइन भेट्न लागे, कोही लगिहाल्छन् कि भन्न, थोत्री मोत्री ल्यालौँ कि भनेका छन् कि थाहा छैन।
यस्तो रमाइलो हुनुहुन्छ, उमेरमा कतिको रमाइलो हुनुहुन्थ्यो? गीत सित गाउने, नाच्ने, यस्तोमा कतिको?
त्यही त भने त, यस्तो जमाना र त्यस्तो म जन्मिया भए त अहिले के तिमीहरूलाई त मैले के लात मार्न्थेँ के।
अनि बुवासँग साँच्चीकै कसरी भेट भएको थियो हजुरको? अस्ति त बाटोमा हर्दा हर्दै भेट भयो भन्नुभएको थियो, कसरी भेट भएको थियो?
एकपालि म पिसाउन गएको थिएँ, उहिले घट्ट भन्ने हुन्थे।
हजुर, हजुर।
त्यहाँ म गहुँ लगेर पिस्न गएको थिएँ।
हजुर।
बड्डा चाहिँ ग्वाला आउनु भएको रहेछ।
हजुर।
त्यहाँबाट यो घट्टको पानी खान पाइन्छ कि पाइन्न भन्नुभयो।
हजुर।
अर्कै गाउँ पर्थ्यो, गाउँ वारिपारि।
हजुर।
माझमा यस्तै च्याटी खोला जस्तो।
हजुर।
तर पानी खान किन पाइएन र, खानुस् नि भने मैले।
हजुर।
त्यहाँबाट हुन्छ नानी, पानी खान्छु भनेर पानी सानी खाएँ। त्यहाँबाट तपाईँसित लेकको मान्छेसित कक्कर छ कि भने।
हजुर।
अँ, कक्कर त छ, सुल्पा छैन भने मैले।
हजुर।
कक्कर त थियो, सुल्पा त छैन।
हजुर।
त्यहाँबाट अब सुल्पा त म बनाल्छु, पात टिपेर बनाउँछु भने बड्डाले।
हजुर।
तर पात टिपेर कक्कर भरेर खायौँ, पानी खायौँ।
हजुर।
त्यहाँबाट अब पिस्ने पालो कहिले आउँछ त भने, अब त्यही 6-7 दिनको आउला, यो पिठो सकिएपछि। यो पिठो नसकिने त आउने कुरो भएन। त्यही भएर त्यो आउला भने, त्यहाँबाट पछि फेरि अब फोन सोन भयो, फोन गर्ने।
हजुर।
केही थिएन। त्यही पनि अब भाँडा कराउन जानु पर्यो भने बाले।
हजुर।
जानु, आज भेट हुने भयो भन्ने मनमा लाग्यो।
लाग्यो।
त्यहाँबाट भाँडा कराउन आएँ, छारे भाँडा।
हजुर।
त्यहाँबाट फेरि भेट भयो।
हजुर।
त्यहाँले मेवा टिपेर ल्याउनु भएको रहेछ।
हजुर।
उहिलेको चिज हुन्थ्यो क्या बाबु।
हो।
अहिलेका स्याउ सुन्तला भन्दा चिज हुन्थ्यो उहिलेको।
चिज हुन्थ्यो, हो।
त्यहाँबाट मेवा खानुहुन्छ नानी भन्नुभयो। दिएपछि खाम्ला गरे, नदिए केही न केही भने। दिए खाने त अर्का पासको होइन।
हजुर, हजुर।
तानेर खानु भएन।
भएन।
त्यहाँबाट मेवा सेवा खाइयो। त्यहाँबाट त्यस्तै त्यस्तै गर्दाखेरि फेरि कक्कर खाम भन्ने कुरा गर्नुभयो। कक्कर उहिले त कक्कर ल्याउनु भएको थियो, आ त मैले एउटा देउराली चुरोट भन्ने दुईवटा ल्याएको छु, एक घन्टा खाम भने।
हजुर।
नै दुईवटा नखाम, एउटा अलि पछि खाम्ला, एउटा अहिले खाम भन्नुभयो।
हजुर।
त्यहाँबाट उहाँले सल्काउनु भयो। उहाँको जुठो खाएपछि उहाँले के भन्नुभयो भन्दाखेरि आजबाट मेरो जुठो खायौ, अब त अर्काकी भन्न पाइन्न भन्नुभयो।
ओहो।
ओहो, मलाई डर लाग्यो, के मरेर खाएँ त यो टोक्याउ जुठो मैले, बाले थाहा पाउँछन् कि घर मार्छन् मलाई त, कसको जुठो खाइस् भन्न भन्दै सोध्दै सोध्दै गएँ घर।
हजुर। अँ अँ।
तर घर गएपछि बाले भाँडाकुरी ल्यायो भने कहाँ भाँडाकुरी होला, मेवा ताजेको खुकुरो त्यही रहेछ।
अँ अँ।
त्यत्तिकै भयो। अब म उहाँ घर गइ जानुभयो, म मेरो माइत गइगएँ।
हजुर।
जाँदाखेरि बाले भने कि खुकुरो कस्तो कराइस् त, दसैँमा मासु काट्ने खुकुरो कस्तो ल्याइस् भने। चातेरी खुकुरो त तरुण तन्नेरी बसिया ठाउँमा रहिगयो। अब बालाई के भन्ने हो, बालाई के भन्ने हो।
हजुर।
त्यही एक ठाउँ चोर्नी पानी थियो, अलिअलि जाग्थ्यो।
अँ
बा म त पानी ल्याउन जान्छु, बिहान उठ्न सक्दिनँ म, अहिले जान्छु, हुइती सुत्छु भने। नै र तँलाई रातिमा बाघले खान्न त कस्तिर आरी होस् भने बाले। नै नै बा म त जान्छु भनेर म गाग्रो छाडेर त्यो ठाउँमा आएर 3 घन्टाको बाटो खुकुरी लगेर पानी हुन जाने बेलामा एक गाग्री पानी भएर रहेछ।
अँ अँ अँ।
त्यो पानी लगेर घर गएँ, त्यो खुकुरी लगेर सुस्त जहाँ थियो त्यहीँ हालेँ।
हजुर।
त्यहाँबाट पछि उठेँ बिहान। त्यहाँबाट बाले भने तेरो छाँटघाट राम्रो होइन ताराहारीको, ताराहारी आज हिजो तैँले कहाँ के सामान छारी थिइस् त्यो सामान ल्याउन गएकोस्, तेरो छाँट गतिलो छैन भने। मैले नछाँट गतिलो नभए के भयो त, खुकुरो ल्याइदिन पनि सुख छैन त भनेपछि हाम्रो फेरि भेट भयो।
अँ अँ। हजुर।
फेरि भेट भएपछि अब के गरौँ त, यो दिन 3-4 पालि भेट भइगयो।
अँ
ल 5 रुपियाँ साई दिनुहोस्, समाउनुहोस्, अब बिहा गर्ने हो, म घर गएर मेरो बाजे बज्यैलाई सोध्छु भने। मलाई पनि सुन माल लाउनको रहर बस्ने, खोली बुल्ला के हल लाउने के, उहिले केही पनि हुन्न थियो के रे।
अँ। हजुर। हजुर।
पहिला गयो त सुन देनान खुली बुलाके देनान भनेर चर्चङ्ग भइगयो हुन्छ भने।
हजुर।
त्यहाँबाट आएँ, बिहा भयो, बिहा पनि भयो, सासु ससुराले सुन माल पनि गराइदिए।
हजुर।
त्यहाँबाट धाजे खसी ल्याउने बेला थियो, खाने थियो त्यसले चलन।
हजुर।
बाहुहरू आए, रोटी हाल्दै थियो, कस्तो राम्रो सुन हल्लिया थियो, रोटी हाले बाहिर च्याप्पै समाते।
अँ
कहाँ आएको, कहाँ आउने पहिलो, किन किन आएको, अब आएँ त के गर्ने, तँलाई अब लगेर चौकीमा लग्ने हो, चौकीमा लगेर तँलाई थुन्ने हो, नत्र पहिलो गइ छैन भनेस्, योबाट छुट्याएर म अर्को केटाको बिहा गरिदिन्छु भनेर यहाँबाट लग्यो अलि माथि तक। मैले भन्दै ठिर्कामा त तिमीहरूलाई हाल्ने, मलाई होइन, म त पहिला गइसकेँ, म पहिला गएको मान्छे म फर्किन्न, म खुसी राजीले पहिला आएको थिएँ, यिनले मलाई ठिर्कामा हाल्न आएछन् भने तिमीलाई झाँकिदिन्छु म त त्यही भनेपछि बाबाले च्याट्ट छोडिदिए।
अँ। अँ। हजुर।
छोडिदिएपछि म फर्केर गएँ, सुन हल्लाउँदै घर। माइतीको बासाको मतै छैन। त्यस्तो जमाना थियो हाम्रो बाबु, के गर्ने।
हजुर। तर तपाईँ तकरा एकदम मनको चाहिँ हक्की मान्छे हुनुहुँदो रहेछ।
म त उस्तो त्यस्तो मान्छेलाई त त्यस्तो पो पाला परेर के म त टक्कै लाग्दाखेरि पङ्कै बस्छु।
भनेपछि एउटा के चुरोट रे? देउराली चुरोट।
देउराली चुरोट
देउराली चुरोट र कक्करले।
फसायो। अहिलेकाले मोबाइलले टिकटकले फसाउँछ नि, चुरोटले फसाइदियो।
हजुर। है तेरिका।
अब त म भन्नु
अहिले त राम्रो जिन्दगी बिताउनु भयो दुवैजनाले। कति वर्ष भयो बिहे?
जिन्दगी अहिले पनि राम्रो छ बाबु।
हजुर।
3 बहिनी छोरी छन्, एउटा छोरो छ, बुहारी छ।
हजुर।
पाले पनि नपाले पनि संसारका लागि गाई भैँसा छन् मस्तै।
हजुर। हजुर।
दुःख त यस्तै होला, के भनौँ र खै धोका दिनलाई।
धोका दिनुलाई छोराछोरी सबैको बिहे गरिदिनु भयो।
छोरा छोरीको सब बिहा गरिदिएँ, बड्डाबड्डी मात्रै छौँ हामी।
अब चाहिँ बास, अब चाहिँ आनन्दले जीवन बिताउँदै हुनुहुन्छ।
जीवन बिताएन म पनि कतै उतै घोराइ काठमाडौँ बाहिर जानु भए बड्डा यहीँ चक्लक्क पर्दा हुन्न क्या।
नै यस्तै रमाइलो गर्नुहुन्छ दुईजना सधैँ।
यस्तै हो हामी त, जत्रै माटो नि, कहिले बराइ कहिले लडाइ।
तेरिका।
15 वर्षको आगम के अहिलेसम्म 60 वर्षसम्म छौँ के
ओहो, कहिलेकाहीँ दुःखद क्षण आयो कि आएन श्रीमान श्रीमतीको बिचमा?
आएन।
कहिले आएन। एकदम तपाईँहरू उदाहरणीय जोडी पनि हुनुहुँदो रहेछ, साँच्चीकै रमाइलो। तपाईँ जति बेला पनि हँसाउनु हुँदो रहेछ, उहाँ हाँसिराख्नु हुँदो रहेछ बुवा चाहिँ, होइन?
तिनी भने मान्छे पालन नपरेर हो, मान्छे पाल्न नपरेन हो कि अलि हाँस्ने हुन् आज।
अनि आमा, एउटा पुरानो तपाईँको बेलाको यस्तै दिदीबहिनीहरू बसेर तिजका गीतहरू गाउनुहुन्थ्यो, पुराना भाका गाउनुहुन्थ्यो, एउटा तिज पनि आउँदैछ, एउटा गीत सुनाइदिनुहोस् त आमा।
अब के गीत गाउने सकियो, पुराना भाका सकियो होला।
एउटा तिजको तपाईँहरूले बुवा, तपाईँको आमा, दिदीबहिनीहरू बसेर गाएको गीत।
होइन, त्यो होइन, त्यो होइन।
त्यो दरामदामा आजकल पो उहिले पो गाउनु पर्यो अलिअलि एक दुईटा दुईटा एक।
हाम्रा बारीमा केही पनि छैन, हाम्रा बारीमा केही पनि छैन, बुवाको बारीमा बदमबरीलाई, बुवाको बारीमा बदमबरीलाई, बुवाको बारीमा बदमबरीलाई। ए 59 सालमा लाएको माया, 59 सालमा लाएको माया, 77 सालमा खतम बरीलाई, 77 सालमा खतम बरीलाई, 77 सालमा खतम बरीलाई।
आहा, यस्तो मिठो गीत गाउनुभयो तपाईँले, साँच्चीकै आफ्नै पाखा आफ्नै संस्कृति बोकेको गीत गाउनुभयो।
उहिल्यै हो त, अहिले कहाँ हो त?
अहिले आएका हुन्छन् नि तिजका गीतहरू, बिस्ताराले पोल्यो, के केले पोल्यो भन्ने।
हाम्रा बिस्तारै छैनन् पोल्ने। पहिला पहिला गुन्द्राउन छाला जाने गरी गर्सिने, मलाई बिस्तारा हुनु।
यस्ता मौलिक गीतहरू गाउनुभयो तपाईँले, होइन? अब अहिले बिस्तारा ल ल,
ए अर्को गाउँछु। ए चिचिनी फुलेन कि खाइन मैले दाल, चिचिनी फुलेन कि खाइन मैले दाल, पुरानो मान्छे हो आइन मलाई ताल, पुरानो मान्छे हो आइन मलाई ताल, पुरानो मान्छे हो आइन मलाई ताल, पुरानो मान्छे हो आइन मलाई ताल। अब त आ त झनै राख्दैनन् बट्टाले मलाई।
अब सुन्नुहोस् न आमा, यस्तो मिठो गीत गाउनुभयो, साँच्चीकै मान्छेको मन छुने खालको। तपाईँको उमेरमा तपाईँ जति बेला 21-22को हुनुहुन्थ्यो, 23-24को हुनुहुन्थ्यो, तपाईँको दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू बसेर तिजमा छमछमी नाचेको पनि याद आउँछ होला।
जातेर हामीले त छोराछोरी बाजे ससुराका पोल्ट्रीभित्र हालेर गुगा थाउन बोकेर चट्टाइ मादल न सादल तालीमा छमछम।
नाच्नु। अनि जति बेला नाच्नुहुन्थ्यो नि तपाईँहरू दिदीबहिनीहरू, त्यो याद आउँछ होला पुरानो कुराहरू, होइन?
आउँछ आउँछ बाबु आउँछ।
अहिले त टिकटक बनाउँछ नि, पुरै डेक बजाइदिन्छन्, होइन? कान फुट्ने गरी सुन्नुपर्छ। त्यति बेला तारसँग गीत गाउनुहुन्थ्यो होला तपाईँहरूले, सम्झिनुहुन्छ ती दिन?
सबै सम्झिन्छु बाबु।
एकपटक सम्झिनुहोस् त,
अब के सम्झ्यौ?
यस्तो गर्थ्यौँ हामी, यस्तो गर्थ्यौँ, यस्तो भए कुनै कुनै घटना अथवा केही हुन सक्छ नि त। फोन थिएन पहिलेको जमानामा, होइन?
थिएन,
घरदेखि घर घरै नाच पनि हुन्थेन होला, हो त्यो बेलाका केही घटना?
हुन्थेन। झर्को बाल्ने जाने, एकपल्ट त झर्को बाल्ने जान्छु भन्दा पछाडि मान्छे रहेछ, भोटिनु ठोसिदिएछु र जलिकन झिली पिट्याउनु भएन मलाई 3 चोट हान्यो।
हजुर हजुर,
के गर्ने नाच हेर्न जाँदा?
नाच हेर्न जाँदा के भयो भन्ने?